सफलता के हो त यो र यसलाई कसरी हासिल गर्न सकिन्छ? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ र सफलताका 10 शक्तिशाली सूत्रहरूलाई केलाउनेछौँ, जसले सायद जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ। तर सुरु गर्नुभन्दा पहिले एकछिन रोकिएर सोचौँ न, सफलता भनेको वास्तवमा के हो? के यो पैसा र प्रसिद्धिमै सीमित छ? वा यसको अर्थ हरेक व्यक्तिका लागि फरक फरक हुन्छ? हो, यही प्रश्नबाट हाम्रो आजको यात्रा सुरु हुन्छ। यो एउटा भनाइ छ नि, यसले हाम्रो आजको कुराको सारै बताउँछ। सफलता भाग्यले चिट्ठा परे जस्तो होइन, यो त जानी बुझिकन, योजना बनाएर, सही सोच, मेहनत र अनुशासनले कमाइने कुरा हो। ल, त्यसो भए पहिलो खण्डमा प्रवेश गरौँ, जुन हो सफलताको सबैभन्दा बलियो जग, मानसिकता। किनभने हरेक ठूलो उपलब्धिको सुरुवात बाहिर होइन, भित्रबाट, हाम्रो सोचाइबाट हुन्छ। सफल मानसिकताका लागि तीनवटा मुख्य खम्बा छन्: एकदमै स्पष्ट लक्ष्य, ठूलो सपना देख्ने आँट र जस्तोसुकै अवस्थामा पनि सकारात्मक सोच। आउनुहोस्, एक एक गरेर हेरौँ। पहिलो खम्बा हो स्पष्ट लक्ष्य। सोच्नुहोस् त, कतै जानु छ तर कहाँ जाने थाहा छैन भने त्यो यात्रा कस्तो होला? अर्थहीन, होइन र? त्यसैले जब हामी आफ्नो लक्ष्यलाई प्रष्ट पारेर लेख्छौँ, त्यसले एउटा रोड म्यापको काम गर्छ, जसले हामीलाई सही बाटो देखाउँछ।
अब दोस्रो कुरा, ठूलो सपना देख्ने आँट। जसले ठूलो सपना देख्ने हिम्मत गर्दैन, उसले ठूलो उपलब्धि हासिल गर्ने त कुरै भएन। महत्वाकांक्षी सपनाहरूले नै हामीलाई साहसी कदम चाल्न प्रेरित गर्छन्।
र मानसिकताको तेस्रो खम्बा हो सकारात्मक सोच। यो त यस्तो हो कि हाम्रो दृष्टिकोणले नै हाम्रो वास्तविकता बनाउँछ। सकारात्मक सोचले कठिनाईलाई पनि अवसरमा बदल्छ, अगाडि बढ्ने गति दिन्छ। जबकि नकारात्मक सोचले सधैँ पछाडि तान्छ, बाटोमा अवरोधहरू मात्रै देख्छ।
ल, मानसिकता त बन्यो, अब के त? अब पालो आउँछ त्यो ऊर्जालाई ठोस काममा बदल्ने। अब अर्को खण्डमा जाउँ र हेरौँ कि सफलताको बाटो कसरी बनाउने।
सफलता भनेको कुनै एक दिनको चमत्कार होइन, बरु हरेक दिन गरिने सासाना प्रयासहरूको नतिजा हो। यी चार चरणहरूले त्यही दैनिक प्रगतिलाई पक्का गर्छन्: समयको सही प्रयोग, लगातार मेहनत, आफूलाई अनुशासित राख्नु र सधैँ नयाँ कुरा सिकिरहनु। सबभन्दा पहिलो कुरा हो समय। हामी सबैसँग भएको सबैभन्दा मूल्यवान चिज नै यही हो, होइन र? यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नु नै लक्ष्यतिरको पहिलो महत्त्वपूर्ण कदम हो। ट्यालेन्ट भएर मात्रै पुग्दैन। सफल र साधारण मान्छेमा फरक नै यही नै रहन्छ, निरन्तर मेहनत। उत्कृष्टताको शिखरमा पुग्न कुनै सजिलो वा छोटो बाटो हुँदैन, लगातार प्रयास गरिरहनुपर्छ।
अब मेहनत र समय व्यवस्थापन त भयो, तर त्यसलाई ट्र्याकमा कसले राख्छ त? हो, त्यो हो आत्मअनुशासन। यो बिना हाम्रो सबैभन्दा राम्रो प्रयास पनि छरपष्ट हुन सक्छ। यो त्यो जग हो जसले सबै कुरालाई एकसाथ बाँधेर राख्छ।
र यो खण्डको अन्तिम सूत्र, सिक्न कहिले नछोड्ने बानी। संसार दिनदिनै बदलिरहेको छ। जो सिक्न छोड्छ ऊ पछाडि पर्छ। त्यसैले समयसँगै अगाडि बढ्नका लागि निरन्तर सिक्नुको विकल्पै छैन।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। मानसिकता भयो, एक्सन पनि भयो, तर यो लामो यात्रामा गाडीलाई चाहिने इन्धन के हो त? त्यो इन्धन जसले हामीलाई बाटोमा आउने चुनौतीहरू पार गर्न र टिकिरहन मद्दत गर्छ।
यो लामो यात्रामा टिकाइराख्ने इन्धन तीनवटा कुराले दिन्छ: आफूमाथिको विश्वास, सही मान्छेहरूको साथ र धैर्य। यी गुणहरूले नै कठिन समयमा अगाडि बढ्ने ऊर्जा दिन्छन्। यो भनाइ सुन्नुहोस् त, आत्मविश्वास सफलताको इन्धन हो। कति गहिरो कुरा छ, होइन? यो त्यो भित्री शक्ति हो जसले हाम्रो हरेक प्रयासलाई गति दिन्छ। आखिर जब हामी आफैमा विश्वास गर्दैनौँ भने अरूले कसरी गर्लान् र? अनि अर्को कुरा, सफलता भनेको एक्लै हिँड्ने यात्रा होइन। हामीलाई अगाडि धकेल्ने, हौसला दिने र साथमा मिलेर काम गर्ने मानिसहरूको सञ्जाल पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सही सम्बन्धले यात्रालाई धेरै सजिलो बनाइदिन्छ।
र अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण सूत्र, धैर्य र लगनशीलता। सफलता रातारात मिल्ने चिज होइन। धैर्यले नै असफलतालाई हार होइन, बरु एउटा पाठ हो भनेर बुझ्न सिकाउँछ र फेरि प्रयास गर्ने हिम्मत दिन्छ।
ल, त्यसो भए अहिलेसम्म हामीले कुरा गरेका सबै सूत्रहरूलाई एकै ठाउँमा ल्याएर यसको सार निकालौं। यसलाई सजिलोसँग सम्झिनको लागि हामीले तीन भागमा हेर्यौं।
मानसिकता, जुन घर बनाउँदाको जग जस्तै हो, कार्य, जुन त्यो जगमाथि हिँड्ने बाटो हो, र दृढता, जुन त्यो बाटोमा लामो समयसम्म दौडिन चाहिने इन्धन हो। यी तीन मिलेपछि मात्र सफलताको पूर्ण चित्र बन्छ।
र अन्त्यमा यो एउटा कुरा मनमा राखौं, सफलता भनेको कुनै ठाउँमा पुगेर रोकिने कुरा होइन। यो त निरन्तर आफूलाई सुधार्दै अघि बढिरहने एउटा कहिल्यै नसकिने सुन्दर यात्रा हो।
भविष्य आफै बन्दैन, बनाउनुपर्छ र त्यो हरेक दिन गरिने छनौट र प्रयासले बन्छ। अब प्रश्न यो हो कि आजबाट यी मध्ये कुन एउटा सूत्रलाई आफ्नो जीवनमा ल्याएर सफलताको यात्रा सुरु गर्ने? छनौट आफ्नै हातमा छ।